सोधेको उत्तर भनिदिनु भयो, सोध्नुहुन्छ त्यही उत्तर भनिदिनु।
सम्पूर्णमा हार्दिक नमस्कार छ। भीरकोट नगरपालिका नगर कार्यपालिकाको आयोजना र बागेश्वरी असल शासन क्लब बास स्याङ्जा शाखाको सहजीकरणमा 2074-75 मा भए गरेका सम्पूर्ण क्रियाकलापहरूको यो सामाजिक परीक्षण गर्ने जुन यो प्रचलन छ, सोही अनुसार बागेश्वरी असल शासन क्लब स्याङ्जा शाखाले त्यही अनुसारको सम्झौता गरी आज जुन यो सामाजिक परीक्षण कार्यक्रमको प्रारम्भिक प्रतिवेदन प्रस्तुत गर्ने जुन यो आज कार्यक्रम रहेको छ, सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म बागेश्वरी असल शासन क्लब बास स्याङ्जा शाखाको अध्यक्ष र आजको यो कार्यक्रमको म सञ्चालक एवं सहजकर्ता पुनः यहाँलाई 10 औँला जोडेर हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामी निर्धारित समयभन्दा ढिला भइसकेका छौँ। अब हामी ढिला नगरिकन आजको यो कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउने प्रयासमा छु। यो आजको यो सामाजिक परीक्षण कार्यक्रमको प्रारम्भिक प्रतिवेदन प्रस्तुत कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि भीरकोट नगरपालिकाका नगर प्रमुख आदरणीय बुवा छायाराम खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बुवाको र यहाँहरूको अनुमतिले म थप कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ भीरकोट नगरपालिका नगर प्रमुख आदरणीय दिजु सीमा केसी कर्मचारीज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भीरकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गेनाज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगर प्रवक्ता एवं भीरकोट नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष दिपेन्द्र केसीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भीरकोट 2 का वडाध्यक्ष आदरणीय कमल त्रिपाठीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै भीरकोट नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष श्री बाबुराम श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भीरकोट 4 का वडाध्यक्ष श्री चन्द्रबहादुर बस्नेतज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भीरकोट 5 का वडाध्यक्ष एम प्रसाद अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी भीरकोट वार्ड नम्बर 6 का वडाध्यक्ष लक्ष्मण खत्री छेत्रीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 7 का वडाध्यक्ष श्री शेषकान्त अर्यालज्यूलाई
निमित्त वडा अध्यक्ष आउनुभएको छ।
सापका निमित्त वडाध्यक्ष कार्यवाहक वडाध्यक्ष आउनु भएको छ
भोटबहादुर।
भोटबहादुर गोदाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 8 का वडाध्यक्ष श्री तनबहादुर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। 9 का वडाध्यक्ष श्री भीमबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
पाँचको पठाएन निमित्त,
र त्यसै गरी यहाँ बोर्ड सदस्यहरू पाल्नु भएको छ।
पाँचकै पठाउँछु भन्छ पठाएन।
एकमुष्ट रूपमा सबैलाई नाम लिएर बोलाउँदै गर्दा अलिक हामी समय लाग्ने भयो हुनाले सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण बोर्ड सदस्यज्यूहरूलाई। त्यसै गरी हाम्रो बिचमा अध्यक्ष आदरणीय बुवा भक्तबहादुर छेत्रीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केसी छेत्रीज्यू, त्यसै गरी योजना अधिकृत एम प्रसाद रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बासका वरिष्ठ सदस्य हुनुहुन्छ, हामीलाई निकै नै हौसलापूर्वक यहाँसम्म आउनको लागि प्रेरणा प्रदान गरिरहनु भएको छ र आजको यो कार्यक्रमको टिप्पणीकार पनि हुनुहुन्छ आदरणीय गुरु दीपक लम्सालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामप्रसाद खनाल सर पनि हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
शुभ लक्ष्मी।
शुभ लक्ष्मी बचतका हाकिम
बजार ऋण तथा सहकार संस्था प्रबन्धक।
किरण केसीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। बासका सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र क्यामेरामा कैद गरिरहनु भएको छ वालिङ टेलिभिजन र क्यामेराम्यानलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब यो कार्यक्रममा जुनसुकै कार्यक्रममा एउटा औपचारिक कार्यक्रममा हामी राष्ट्रिय गान मार्फत हामी सुरु गर्दछौँ। तसर्थ सबै यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन पनि।
एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँलाई धेरै धेरै धन्यवाद छ। यो सँगै आजको यो
75। आयोजक भीरकोट नगरपालिका, नगर कार्यपालिकाको कार्यालय, भीरकोट 1, बारीघारी स्याङ्जा। स्थान भीरकोट नगरपालिका, नगरपालिकाको सभा हल। मिति 2075 8/13। सहजीकरण बागेश्वरी असल शासन क्लब वास।
ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ भीरकोट नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, यहाँ भीरकोट नगरपालिकाका प्रवक्ता एवं वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, योजना अधिकृतज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, यो आजको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। म पनि अलि व्यस्त व्यस्तै थिएँ अनि व्यस्त व्यस्त हुँदाहुँदै पनि यहाँ टिप्पणी गरिदिने अवसर दिनुभयो, त्यसलाई स्वीकार गरेर यहाँसम्म आएँ। र यहाँहरूको यो अत्यन्तै यो अहिले देश सङ्घीय लोकतान्त्रिक व्यवस्थामा अगाडि बढिसकेपछि हामीले गर्ने दिने सेवालाई एउटा सेवा लिने र दिने पक्षभन्दा बाहिर रहेर तेस्रो पक्षले एउटा मूल्याङ्कन गर्दा जुन किसिमको मूल्याङ्कनको कसी आउँछ त्यसबाट चाहिँ हाम्रो पर्फर्मेन्स देखिन्छ। पर्फर्मेन्स के हो भनेर त्यसरी देखिने हुनाले यो कार्यक्रमलाई यहाँहरूले अत्यन्त महत्त्व दिएर यहाँसम्म पालिदिनु भयो। 2 बजे असल शासन भनिसकेपछि हामीले समयलाई शासन गर्नु पर्थ्यो। हामीले 2 बजे नै त्यो समयलाई 1 बजे सुरुवात गर्ने भनेपछि 1 बजे नै र कति बजे सक्ने भनेपछि त्यति बजे सक्ने गरी यसलाई अगाडि बढाउनु पर्थ्यो। केही प्राविधिक कारणले अलिकति ढिलो भयो, क्षमा प्रार्थी रहँदै यो यसले दिन खोजेको र यसले आगामी दिनमा सुधार गर्न खोजेका कुराहरूलाई अत्यन्तै गहिरिएर भित्रबाट मर्मअनुसार सबैले मनन गरिदिनु हुनेछ। किन भन्दा यहाँहरू जनताबाट अनुमोदित जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। आगामी दिनमा योभन्दा थप जनताले अनुमोदित गर्ने गरी फेरि अगाडि आउने रहर सबैलाई छ। यो सबैको चासोको विषय पनि हो र अहिले स्थानीय सरकार आइसकेपछि धेरै अपेक्षा पनि छ। त्यो अपेक्षा हामीले कसरी पुरा गर्न सक्छौँ भन्ने विषयहरू पनि छ र यसलाई धेरै समय नलिकन यो महत्त्वपूर्ण कार्यक्रमतिर हामी लाग्नुपर्ने हुनाले यहाँहरूको यो गरिमामय उपस्थितिलाई बागमती असल शासन स्याङ्जा शाखाद्वारा यहाँहरूलाई शिर निहुर्याएर यहाँहरूको गरिमामय उपस्थितिप्रति हार्दिक स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमतर्फ जुन कार्यक्रम हो त्योतर्फ हामी लाग्नेछौँ र यति बेला यहाँहरू वालिङ टेलिभिजन हेर्दै हुनुहुन्छ भने हामी यो भीरकोट नगरपालिकाको सभा हलमा जुन भीरकोट नगरपालिकाको आर्थिक वर्ष 2074-75 को सामाजिक परीक्षण कार्यक्रमको प्रारम्भिक प्रतिवेदन प्रस्तुत गरिरहेका छौँ। हामी सँगै रहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब ढिला नगरिकन यहाँहरूलाई जति पनि लाग्छ यो जुन प्रस्तुतिकरण गर्दै गर्दामा यहाँहरूलाई लागेका जिज्ञासाहरू टिपोट गर्दै जानुहोला। अनि हामी यो सकाइसके पछाडि हामी खुला छलफलमा जान्छौँ। त्यही खुला छलफलमा हामीले छलफल गर्छौँ र अनि हामी त्यस पछाडि यो कार्यक्रमलाई सक्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब म सिधै कार्यक्रमतर्फ जान चाहन्छु। यहाँले देखिसक्नु भएको छ भीरकोट नगरपालिका स्याङ्जाको आर्थिक वर्ष 2000 ले गरेको छ। अब यहाँहरूलाई यहाँहरू आफै चाहिँ एकदम बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, तर सम्पादनको लेखाजोखा गर्ने प्रक्रिया नै सामाजिक परीक्षण हो। अर्को छ स्थानीय तहको योजना, नीति, कार्यक्रम, आयोजना, कार्यान्वयन र सेवा प्रवाहले आर्थिक सामाजिक विकासमा गरेको समग्र योगदानको लेखाजोखा, विश्लेषण र मूल्याङ्कन कार्य सामाजिक परीक्षण हो। अर्को छ सार्वजनिक दायित्व निर्वाह गर्नुपर्ने व्यक्ति वा निकायले काम गर्दा अपनाउने प्रक्रिया, कार्यक्रमको स्रोत परिचालनको नियमितता, कामको प्रभावकारिता, सान्दर्भिकता तथा कार्यदक्षताका बारेमा सरकारवाला समक्ष पारदर्शी र जवाबदेही ढङ्गबाट प्रस्तुत हुने कार्य सालेपा हो, सामाजिक परीक्षण हो है। अब यसलाई धेरै ब्रिफिङ गरिरहन पर्ला जस्तो मलाई लागेन, यहाँहरूले बुझिसक्नु भएको छ। अब फेरि यहाँ थप छ, सामाजिक परीक्षण भनेकै के हो त? फेरि सेवाग्राही, सेवा प्रदायक, व्यवस्थापकीय पक्ष तथा सरकारवालाहरूको धारणाका आधारमा गरिने विश्लेषणात्मक लेखाजोखा हो। सेवाग्राही र सेवा प्रदायक र व्यवस्थाकीय पक्षको सरकारवालाहरूको धारणाका आधारमा गरिने एकदम यो गहन रूपमा गरिने एउटा विश्लेषणात्मक लेखाजोखा पनि यो सामाजिक परीक्षण हो। त्यसैगरी समुदायले महसुस गरेको उपलब्धि, अनुभव, बुझाइ र दृष्टिकोण थाहा पाउने एक प्रजातान्त्रिक प्रक्रिया हो। समुदायले महसुस गरेको, के महसुस गरिरहेका छन् त समुदायले, र महसुस गरेको उपलब्धि के हो यी र बुझाइ के हो, त्यो दृष्टिकोण थाहा पाउनको लागि पनि यो सामाजिक परीक्षण गर्ने गरिन्छ। त्यसैगरी सेवा प्रदान गर्ने संस्थाको जवाबदेहिता र पारदर्शिताको मापन गर्ने पद्धति, अब कतिको जवाबदेहिता छ योजनाहरूमा, विभिन्न क्रियाकलापहरूमा, र पारदर्शिता कतिको छ, उहाँहरूले योजना सकिसके पछाडि उपभोक्ता लगायत सेवाग्राहीहरूलाई राखेर जानकारी गराउनु भएको छ कि छैन, त्यसको चाहिँ कुल बजेट कति थियो, कतिमा सिद्धाइयो, समयमा सिद्धाइयो, कति समयमा सिद्धाइयो, ढिलासुस्ती के भयो भन्ने जस्ता कुराहरूको पनि यो मापन गर्ने एउटा पद्धति हो। सेवा प्रवाहको उपलब्धि, परिवर्तन तथा सुधार गर्नुपर्ने पक्षहरूको तेस्रो पक्षद्वारा गरिने लेखाजोखा विश्लेषण हो, जुन हामीले गरेर यो तय पारेका छौँ। स्थानीय तहहरूमा सामाजिक परीक्षण किन त? स्थानीय तहहरूले हरेक आर्थिक वर्षमा सम्पादन गरेका कार्यक्रम र त्यसको सामाजिक उपलब्धि तथा कार्य सम्पादनको लेखाजोखाका लागि वर्षमा एकपटक सामाजिक परीक्षण गर्नुपर्ने सरकारी प्रावधानलाई कार्यान्वयन गर्न। शासन नियमावली 2064 को नियम 201 को 1 बमोजिम स्थानीय निकायहरू अथवा स्थानीय अहिले तहहरूले एक आर्थिक वर्षमा समग्र सामाजिक जिम्मेवारी पुरा गरे नगरेको सम्बन्धमा लेखाजोखा गर्नको लागि स्थानीय तहहरूले सामाजिक परीक्षण गर्ने गरेको यहाँ थालनी भएको छ। स्याङ्जा जिल्लामा भन्ने हो भने अहिलेसम्म कोही गरेको मैले रेकर्ड पाएको छैन। भीरकोट र वालिङबाट थालनी भएको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, जुन यो बासले नै गरेको छ। अर्को छ स्थानीय निकाय सामाजिक परीक्षण कार्यविधि 2067 अनुरूप सामाजिक जिम्मेवारी र त्यसलाई पालना गर्न भएको प्रयास तथा कार्य सम्पादनको लेखाजोखा गर्ने प्रक्रियालाई कार्यान्वयन गर्न पनि स्थानीय तहहरूले सामाजिक परीक्षण गर्नुपर्ने छ। त्यसैगरी योजना, नीति, कार्यक्रम, आयोजना, कार्यान्वयन र सेवा प्रवाहले आर्थिक तथा सामाजिक विकासमा गरेको समग्र योगदानको लेखाजोखा, विश्लेषण र मूल्याङ्कन गर्न पनि स्थानीय तहहरूले सामाजिक परीक्षण गर्नुपर्ने रहेछ। अर्को छ कार्यक्रमको दिगोपना, जनताको भलाइ र स्थानीय निकायको सबलीकरणको लागि कार्यक्रमको दिगोपनाको लागि जनताको भलाइ र स्थानीय निकायको सबलीकरण गर्नको लागि पनि सामाजिक परीक्षण कार्यक्रम आवश्यक छ। त्यसैगरी स्थानीय तहले प्रचलित ऐन, नियम, नियमावली, निर्देशिका र कार्यविधि अनुसार कार्य गरे नगरेको बारे नागरिकहरूलाई अभिमत बुझ्नको लागि यो कार्यक्रम गर्नुभन्दा अगाडि CRC form, citizen report card, नागरिक प्रतिवेदन पत्र र एक्जिट पोल बहिर्गमन पत्र हामीले सङ्कलन गर्छौँ। त्यसमा जनताहरूको रायहरू हामीले बुझेका छौँ र हामीले त्यही अनुसार पनि काम गर्यौँ। र अनि समावेशी र समलतामूलक विकासका लागि उपयुक्त नीति, योजना, कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्न पनि यो सामाजिक परीक्षण गर्न आवश्यक छ। त्यसैगरी यो सामाजिक परीक्षणका उद्देश्यहरू के हुन् त, किन गर्नु परेको हो र अब यस गरेर के हुन्छ, यो गर्नुपर्ने उद्देश्यहरू के हुन् त, म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। स्थानीय तहलाई जनताप्रति जवाबदेही बनाई स्थानीय निकायका सरकारका प्रतिनिधि र सर्वसाधारण नागरिक बीचमा विश्वासको वातावरण सिर्जना गर्ने, सर्वसाधारण र स्थानीय तहका जुन सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय सरकारका, उहाँहरूको चाहिँ जुन सम्बन्धलाई एउटा सरल बनाउने, सुमधुर बनाउनको लागि पनि यो सामाजिक परीक्षण गरिएको हो। त्यसैगरी नगरपालिकाले प्रदान गर्ने सेवालाई थप पारदर्शी र गुणस्तरीय बनाउने, जस्तो गत वर्ष गरेका जति पनि चाहिँ नीति कार्यक्रमहरू रहेका छन् ती कार्यक्रमहरू अहिले हामीले यहाँ प्रस्तुत गरेका छौँ। हामीले गत वर्ष के गर्यौँ अहिले थाहा छ, अब यो वर्ष सुधारेर अब अर्को वर्ष फेरि राम्रो र एउटा पारदर्शी र गुणस्तरीय काम गर्नको लागि पनि यो सामाजिक परीक्षण एकदम महत्त्वपूर्ण रूपमा हेरिएको छ।
त्यसैगरी नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमहरूको लक्ष्य, उद्देश्य, बजेट, आम्दानी र यसबाट प्राप्त उपलब्धि र खर्चको सरकारवालाहरूलाई जानकारी गराउने। हामी जनताहरूले पनि त जानकारी पाउनु पर्यो। 20 लाख एक ठाउँमा खर्च भएको छ, 50,000 एक ठाउँमा खर्च भएको छ भन्ने छ, के भयो त त्यहाँ, हैन? यिनले गरेका लक्ष्य, उद्देश्य र बजेट आम्दानी के हो त्यो बारेमा पनि जम्मै सरकारवालाहरूलाई थाहा हुने भएकोले यो सामाजिक परीक्षण गर्नु परेको हो। त्यसैगरी कार्यक्रम सञ्चालन गर्दा प्राप्त चुनौती, उपलब्धि, सिकाइ र सार्वजनिक स्रोत साधनको सही उपयोग गर्न पृष्ठपोषण लिने कामको लागि पनि मैले अगाडि नै भनिसकेको छु। गत वर्ष हामीले के के गर्यौँ उपलब्धि र के के कमी कमजोरी भयो, अब ती कमी कमजोरीलाई यो वर्षमा सिद्धाएर अब गुणस्तरीय काम गर्दै जानको लागि पनि यो सामाजिक परीक्षण आवश्यक हो, यसको उद्देश्य हो गर्नुको भन्ने कुरा। अनि नगरपालिकाका गतिविधिहरूको लेखाजोखा तथा मूल्याङ्कन गरी भावी कार्ययोजनाका लागि सुझाव सङ्कलन गर्नको लागि पनि सामाजिक परीक्षण गर्नुपर्ने यो उद्देश्य हो। त्यसैगरी नगरपालिकाको सामाजिक परीक्षण गर्ने, लक्षित उद्देश्य पुरा भए नभएको, बजेट सही रूपमा खर्च भए नभएको समीक्षा गर्ने, स्रोत साधनको सही उपयोग गर्न र पृष्ठपोषण लिन सामाजिक परीक्षणका यी उद्देश्यहरू हुन्। अब यो सामाजिक परीक्षणमा प्रयोग भएका विधि तथा प्रक्रियाहरू कसरी अहिले हामीले यो सामाजिक परीक्षण प्रतिवेदन प्रस्तुत गर्दैछौँ त हामीले कसरी गर्यौँ भन्नेमा हामीले पहिला सन्दर्भ, सामग्री अध्ययन र समीक्षा, जति पनि यहाँ शाखाहरू छन् नगरपालिकाभित्र ती शाखाहरूसँगले गरेका सबै गतिविधिहरूको हामीले जानकारी लियौँ। अनि ठाउँ ठाउँमा भएका विभिन्न विकास निर्माणका जुन योजनाहरू चलेर सिद्धिएका छन्, चालु अवस्था छन्, तिनीहरू पनि हामीले अवलोकन गर्यौँ। त्यसै गरी विभिन्न अन्तर्वार्ता लियौँ हामी शाखाका प्रमुखहरूसँग, त्यहाँका उपभोक्ता समितिका अध्यक्षहरूसँग, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूसँग हामीले उहाँसित अन्तर्वार्ता लियौँ। हामीले यो गर्दैछौँ, अब के कसो होला यो बारेमा तपाईँले बताइदिनुहोस् भनेर उहाँहरूको पनि हामीले राय सङ्कलन गऱ्यौँ। स्थलगत अवलोकन गऱ्यौँ। हामीले सम्भव भएसम्म नगर हाम्रो यो दुई तिनवटाको त हामी नगर उपप्रमुखलाई नै लिएर योजनाहरूको हामी स्थलगत अवलोकन गऱ्यौँ। हामी आफै छुट्टै गएर पनि भएका कामहरूको पनि अवलोकन गऱ्यौँ। अहिले पछाडि हामीले गरेका ती दृश्यहरू पनि यहाँहरूमाझ हामीले राख्ने नै छौँ। समूह केन्द्रित छलफल गऱ्यौँ, बहिर्गमन अभिमत र सङ्कलन गऱ्यौँ। अहिले मैले एक्जिट पोल भनिसकेको थिएँ। अनि यो सिटिजन रिपोर्ट कार्ड CRC पनि हामीले भर्यौँ। हामीले 20-30 जनासँग विभिन्न ठाउँमा गएर उहाँहरूको अभिमत सङ्कलन गऱ्यौँ। सूचनाहरूको सङ्कलन तथा विश्लेषण गऱ्यौँ। प्रारम्भिक प्रतिवेदन तयारी र प्रस्तुति गऱ्यौँ। सामाजिक परीक्षण र अन्तिम यो प्रतिवेदन तयारी गरेर अहिले यहाँहरूमाझ हामीले दृश्य देखाइरहेको छ। यहाँनिर भीरकोट नगरपालिका 1 नम्बर वडा कार्यालय 2073 भनेर कति ठाउँमा बोर्डहरू राखिएको छ भनेर राखिएको छ। हामीले एकदम राम्रा र एकदम हाम्रो आँखाले जे जे देखिया छ, अब यो त हजुरहरूलाई थाहा नै छ है, यो नगरपालिका यो बिचमा परेको छ, देखाइएको छ। यता फेदी खोला, आँधी खोला, पुतले बजार, अर्जुन चौपारी, भिरकोट, बिरुवा, गल्याङ र यताको यो हाम्रो चाहिँ सबै यो एउटा भेल छ, यो पर्वतको सिमाना र हामीले यहाँ चाहिँ यसरी देखाइएको छ। कहाँनिर पर्दो रहेछ त भिरकोट भनेर यहाँहरूलाई यो देखाइएको है त। अब हेर्नुहोस्, यो नागरिक बडापत्र हाम्रा साथीहरूले खिच्नु भएको हो। यो कुनै एउटा यो सायद यो वार्ड नम्बर 1 को हुनसक्छ, यसरी चाहिँ राखिएको छ। यसलाई अलिकति व्यवस्थित भएको मानिँदैन है, यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। देख्नु भएको छ, एकतिर गुजुममा भएको छ, त्यस्तो मिलेको छैन। अहिले कस्तो छ है, त्यो बेला खिच्दामा यस्तो थियो। अब यो भीरकोट नगरपालिकाको वेबसाइट जुन यहाँहरूले यो वेबसाइट खोलेर हरेक गतिविधिहरू, हरेक सूचनाहरू त्यहाँ नगरपालिकाले प्रदान गर्ने सबै कुराहरू, समाचारहरू, गतिविधिहरू सबै समेटिएको छ। यो भीरकोट नगरपालिका नगर कार्यपालिकाको वेबसाइट हो, जसमा यहाँ देखाइएको छ नगर यो अनि पदाधिकारीहरू पनि यसरी मेयर उपमेयरहरूको चाहिँ यतापट्टि पनि हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ। यो हजुरहरूलाई जानकारीको लागि रहनु भएको रहेछ। वडा सचिवहरू 9 जना हुनुहुन्थ्यो र सहायक कम्प्युटर यो कम्प्युटर भएर रहेछ है, यो सच्याउनु पर्नेछ। अपरेटरहरू 9वटै वार्डमा 9 जना, कार्यालय सहायक र सहयोगी वडाहरूमा गरी यो 10 जना रहेको अवस्था छ। त्यसै गरी जानकारी सूचना प्रवाह र सूचना अधिकारी, तपाईँहरूलाई केही जानकारी चाहियो भने हाम्रो यो सूचना अधिकारी धनप्रसाद कोइराला 98 460 30 473 र उहाँको आफ्नो मेल पनि रहेको छ dhankoirala2015@gmail.com भनेर उहाँ यसरी चाहिँ बाहिर टाँसिएको छ। यहाँलाई हरेक किसिमका आवश्यक सूचनाहरू चाहियो भने नगरपालिकाको उहाँसित सम्पर्क गर्न सक्नुहुन्छ भनेर यसरी सूचना अधिकारी तोकेको छ। उजुरी तथा गुनासो पेटिका सम्बन्धी सूचना र गुनासोको लागि लिखित रूपमा आएको एक वटामा एकवटा नै, जस्तो तलपट्टि उजुरी राखिएको छ, यो मेयर उपमेयरदेखि लिएर वडा अध्यक्षहरूको सबैको तल राखिएको छ। त्यसमा चाहिँ के हामीले के पायौँ त त्यो बेला भन्दाखेरिमा लिखित रूपमा आएको एक वटामा एकवटा नै भन्ने कुरा रह्यो र समाधान भएको देखियो त्यही पनि। अनि सूचना अधिकारी राखिएका यो उजारो तथा गुनासोलाई सल्टाउनको लागि सूचना अधिकारी राखिएको भन्ने कुराहरू हामीले पायौँ। अब म यो भीरकोट नगरपालिकाको संक्षिप्त परिचय यहाँहरूमाझ राख्न चाहन्छु। स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 80 मा व्यवस्था भए अनुरूप नेपाल सरकार मन्त्री परिषदको मिति 2072 असोज 1 गते भीरकोट नगरपालिकाको घोषणा भएको हो। साबिक चार गाविसहरू क्रमशः दार्सिङ दहथुम, खिलुङ देउराली, धापुक सिमल भन्ज्याङ र बानेथोक देउराली मिलाएर यो नगरपालिकाको गठन भएको हो। 2224 राज्यकालमा प्रख्यात शाहवंशीय भिरकोटे राजाले चलाएको राज्यको नामबाट नामाकरण गरिएको यस नगरपालिका स्याङ्जा जिल्लाको करिब मध्य भागमा अवस्थित छ। ऐतिहासिक महत्त्व बोकेको पवित्र आँधी खोला यस नगरपालिकाको बीच भागमा बगेको कारण सुन्दरता र शीतलता प्रदान गरेको छ भने सुन्दर पर्यटकीय सहर पोखरा र प्रसिद्ध धार्मिक स्थल लुम्बिनीलाई जोड्ने सिद्धार्थ राजमार्गले सोही आँधी खोलाको किनारै किनार हुँदै नगरवासीलाई सुगमता प्रदान गरेको छ। अब भीरकोट नगरपालिकाका संक्षिप्त परिचय भनेको छ। नगरपालिकाको नाम भीरकोट नगरपालिका, जिल्ला स्याङ्जा भइ नै हाल्यो। नगरपालिका स्थापना वर्ष 2072 असोज 3 गते। नगरपालिकाको केन्द्र भीरकोट नगरपालिका वार्ड नम्बर 1 बैरघारी स्याङ्जा, जुन हामी अहिले यहाँ बसिरहेका छौँ। टेलिफोन नम्बर रहेको छ 063 400 177। फ्याक्स नम्बर रहेको छ 063 400 177। इमेल ठेगाना रहेको छ info@bhirkotmun.gov.np। Website यसको रहेको छ www.bhirkotmun.gov.np। र वडा सङ्ख्या 9। वडा कार्यालय सञ्चालनको सङ्ख्या 5वटा आफ्नै भवन, 4वटा भाडामा छुट्टै कार्यालय सञ्चालन भएका वडा सङ्ख्या 8 र छुट्टै कार्यालय सञ्चालन भएको वडा सङ्ख्या 8, कार्यालय सञ्चालन हुन नसकेका वडा सङ्ख्या 1 भनेर हामीले जानकारी लिएका छौँ। त्यसै गरी भीरकोट नगरपालिकाको अर्को संक्षिप्त परिचय यहाँ रहेको छ। पदाधिकारी विवरण, प्रमुख छायाराम खनाल 98 560 55 514, उपप्रमुख सीमा केसी कर्मचारी 98 560 55 513। कर्मचारी विवरण यहाँ रहेको छ। स्तर प्राविधिकतर्फ अधिकृत 5, अब यो अप्राविधिक 3 गरी जम्मा 8, सहायक 1, प्राविधिकतर्फ अप्राविधिकतर्फ 14 र जम्मा गरी 15 जना रहेको हामीलाई जानकारी आएको छ। भीरकोट नगरपालिकामा भवन कार्यालय विवरण के छ त भन्ने विषयमा कार्यालय भवनको अवस्था, कार्यपालिका भाडामा रहेको, वडा कार्यालय 5वटा आफ्नै भवनमा, 4वटा भाडामा रहेको पनि म हामीलाई जानकारी आएको यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो अर्को छ यो संक्षिप्त परिचयमा जनसङ्ख्याको विवरण 2068 सालको जनगणना अनुसार सङ्ख्या 25,583 यो कुल जनसङ्ख्या रहेको छ 68 अनुसार र क्षेत्रफल 78.23 वर्ग मिटर रहेको भनेर हामीलाई जानकारी आएको छ। अब यो सच हो या होइन अहिले पछाडि हामी छलफलमा जानकारी गर्छौँ। र यो अर्को छ यो बजेट विवरण, यो गत सालको हो। अब हामीले यो पछाडि छलफलमा गरौँला, यो पूर्ण पनि होला नहोला। आन्तरिक आम्दानी अनुमानित छ 42,96,000। त्यसै गरी आन्तरिक आम्दानी वास्तविकतर्फ रहेको छ 88,94,313, 84,313। त्यसरी खर्चतर्फ छ चालु 57,87,00,005 र पुँजीगततर्फ रहेको छ 12,23,00,952 र खर्च जम्मा रहेको छ 70 करोड
होइन, यो करोड होइन क्या, जम्मा 24 लाख हो कि 24 करोड।
70,10,957 रहेको छ। र केन्द्रीय अनुदान बजेट रहेको छ 39,23,80,198 र केन्द्रीय अनुदान निकासा रहेको छ 38,49,52,246 र केन्द्रीय अनुदान खर्च रहेको छ 36,26,79,934। यो हामीलाई जानकारी आएसम्म गत वर्षको बजेट विवरण हो। अब समग्र के छ, भीरकोट नगरपालिकाको बजेट विवरण रहेको छ। आर्थिक वर्ष 2074-75 को जम्मा बजेट भनिएको छ। बजेट चालुगततर्फ 25,40,58,150 र त्यसै गरी पुँजीगततर्फ रहेको छ 14,58,43,048। त्यसै गरी जम्मा यो बजेट चालुगत र पुँजीगत गरेर जम्मा 39,99,01,198 र निकासा बजेटतर्फ चालुमा छ 24,74,80,198 र त्यसै गरी पुँजीगततर्फ रहेको छ 14,49,93,048। जम्मा रहेको छ यो निकासातर्फको बजेट 39,24,73,246 र खर्चतर्फ रहेको छ चालुतर्फ 24 करोड 3 लाख 79,220। पुँजीगततर्फ रहेको छ 12,93,11,671 र जम्मा रहेको छ 36,96,90,891 रहेको छ। र टोटल्ली रूपमा जम्मा यो खर्च प्रतिशत कति भएर रहेछ भन्दा 92.4545% जम्मा खर्च यो प्रतिशत रहेको छ। र भीरकोट नगरपालिकाको थप विवरण यहाँ रहेको छ। आय व्ययको विवरण आर्थिक वर्ष 2073 र 74 है, पछाडिलाई पनि हेरौँ भनेर। आम्दानी आन्तरिकतर्फ रहेको छ 33,56,00,977.75 र अनुदान र अन्य गरी 11,95,69,137.11, जम्मा 12,29,26,114.86 र खर्चतर्फ चालुमा 4,80,87,068.95। त्यसै गरी पुँजीगततर्फ रहेको छ 3,98,79,008, जम्मा 8,79,66,096.95। त्यसै गरी एकीकृत सम्पत्ति कर लागू भर्खर भएको लागू गर्न प्रस्तावित आर्थिक वर्ष 2074 र 75लाई तोकिएको पनि हामीले जानकारी पायौँ। पालिका फेरि अर्को संक्षिप्त परिचय के छ, साक्षरतामा हेर्नु पर्दाखेरिमा 96% सबै जनताहरू साक्षरता देखिएको छ, 96%। त्यसै गरी विद्यालयहरूको सङ्ख्या 48, प्रावि 31, निमावि 2, मावि 12, क्याम्पस 1, प्राविधिक शिक्षालय अब छैन, विश्वविद्यालय 0 अनि अन्य मदरसा 3।
गाडी हो बोलेको।
यो
सक्छ उनीहरूले।
छलफलको क्रममा मैले अगाडि भनिसकेको छु, टिपोट गरेर राख्नु होला। र 13 अनि त्यसै गरी स्वास्थ्य संस्था सम्बन्धी विवरण रहेको छ। प्राथमिक स्वास्थ्य केन्द्र 1, त्यसै गरी हेल्थ पोस्ट 6, त्यसरी हेपो सङ्ख्या सामुदायिक स्वास्थ्य इकाइ 1वटा भनेर चाहिँ रहेको छ। यसमा थप घट के गर्नुपर्ने अहिले छलफलको क्रममा हामी गर्नेछौँ। स्वास्थ्य सम्बन्धी प्रमुखहरू पनि यहाँ हुनुहुन्छ। र भीरकोट नगरपालिकाको वित्तीय संस्था हामीले जानकारी पाएअनुसार नगरपालिकाभित्र सरकारी कारोबार गर्ने ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड स्याङ्जा थियो, जुन यो 74-75मा अहिले चाहिँ परिवर्तन भएको छ। यो बैङ्क सङ्ख्या यहाँ यो नगरपालिकाभित्रमा हामीलाई जानकारी आएअनुसार 3वटा र सञ्चालनमा रहेका सहकारी संस्थाहरूको सङ्ख्या भने 11वटा रहेको छ। अब यो अर्को छ संक्षिप्त परिचय भीरकोट नगरपालिकाको। यो पर्यटकीय स्थलहरू भनेको छ। यसमा लेखिएको छ सोरेक मैदान, छाया क्षेत्र, सुन्दर चौर, भीरकोट दरबार, भीरकोट कालिका मन्दिर प्रमुख आर्थिक केन्द्रहरू रहेको छ। बैरघारी, हेलु, सुन्दर बजार, खिलुङ, कालिका मन्दिर भनेर यहाँ टिपोट आएको छ। त्यसै गरी भीरकोट नगरपालिकाको कार्य सम्पादन अब के रहेको छ त, यो सम्बन्धी म यहाँलाई जानकारी गराउन चाहन्छु। नगरपालिकाको कार्यालय भवन निर्माणको लागि करिब 4 रोपनी जग्गा प्राप्त गरी भवन निर्माणको लागि बोलपत्र आह्वान भएको साथै नगरपालिकाको भवन जाने बाटो समेत ग्राभेल गरिएको। राष्ट्रिय प्याराग्लाइडिङ तथा अन्तर्राष्ट्रिय हवाई खेलाडी छनौट प्रतियोगिता 2074 7/15 देखि 74 7/20 गतेसम्म वडा नम्बर 5 को मैदानमा सफलतापूर्वक सम्पन्न भएको। चालु आर्थिक वर्षमा यस नगरपालिकाको रेग्मी डाँडादेखि कालिका हस्पिटलसम्म, सिद्धार्थ पार्टी प्यालेसदेखि आदिखोलाको घोलसम्म, नयाँ बजारदेखि तमु समाज भवनसम्म र साना किसान मार्ग समेत गरी 1 किलोमिटर 200 मिटर सडक कालोपत्रे गर्ने कार्य सम्पन्न गरिएको। त्यसैगरी अर्को कार्य सम्पादन विवरण छ। नगर परिषदबाट पारित समेत अन्तिम चरणमा पुगेको। अहिले छलफलको क्रममा जाउँला, अहिले यसलाई सिद्धाउँ।
फोहोरकै कुरा भयो कि यो त सकिएको कुरा हो नि त।
ल्यान्डफिल साइट प्रयोजनका लागि करिब 20 रोपनी जग्गा खरिद कार्य सम्पन्न गरिए भएको। वडा कार्यालयहरूबाट व्यक्तिगत घटना दर्ता अनलाइन मार्फत गर्ने प्रक्रियाको थालनी गरिएको। अगरबत्ती निर्माणकारी क्षेत्रभित्रको बैरघारी खानेपानी तथा सरसफाई योजनाको विस्तृत सर्वेक्षण कार्य सम्पन्न भएको। अब यो भीरकोट नगरपालिकाको कार्य सम्पादन विवरण। वार्डमा इन्टरनेट जडान गरी कार्य सञ्चालन भएको, विद्युतीय प्रणालीबाट ठेक्का बोलपत्र आह्वान गर्ने गरेको, इमेल र इन्टरनेट नेटवर्क मार्फत समन्वयन गर्ने गरेको, वडा तथा नगरबाट हस्तलिखित नभएर कम्प्युटर प्रणाली मार्फत काम हुने गरेको, निरन्तर वेबसाइटको अपडेट भएको साथै नगरपालिकाको मोबाइल एपको काम अन्तिम चरण। नगरपालिकाको कार्य सम्पादन विवरण छ। योजना शाखा 2 लाख भन्दा माथिका योजनामा होर्डिङ बोर्ड राख्ने, नगरका विकासका योजना उपभोक्ता मार्फत सम्पन्न भएका, जर्सी गाई फार्मलाई टङ्की वितरण, मर्मत सम्मान कोष र म्याचिङ फन्डको व्यवस्था, फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटको खरिद, मङ्गला धागो मैनबत्ती तालिम, भूकम्प प्रतिरोधात्मक डकर्मी तालिम सामग्री उपलब्ध गराइएको, सूर्योदय युवा क्लब साझेदारीमा काम भएको, सिलाइ कटाई वार्ड नम्बर 3 मा मेसिन उपलब्ध गराइएको। अर्को रहेको छ कृषि क्षेत्रको विकासका लागि हाते ट्र्याक्टर वितरण, त्यसै गरी नर्सरी राख्नेलाई टनेल वितरण, मौरी घार वितरण र सिकाइ यसको कार्य सम्पादन विवरण रहेको छ। भवन, त्यसै गरी ड्यामफिल्ड साइट, बस पार्क निर्माण कार्य सुरु भएका, पर्यटकीय स्थलहरू प्रोफाइल निर्माण गरी होमस्टे 3 ठाउँमा विकास भएका छन्। बस पार्कका लागि यो 11-13-3-2, अब यो रोपनी होला,
त्यही हो,
यो खरिद भएको भाडामा लिएको।
होइन भाडा।
त्यसै गरी स्वास्थ्य शाखा मार्फत गर्भवती महिलालाई अन्डा वितरण, आमा समूह बैठक नियमित भएका, पूर्ण खोप नगरपालिका घोषणा, नसर्ने रोग पहिचान शिविर 3वटा सञ्चालन, दाँत र आँखा शिविर 1वटा, सिपकोट समन्वयनमा परिवार नियोजन शिविर 2वटा, स्वास्थ्य परीक्षण वृद्ध र बालबालिकाहरूलाई 1 पटक, नगरपालिकाका 6वटा हेल्थ पोस्टमा 38 जना कर्मचारीहरू रहेको। अर्को रहेको छ शिक्षामा भएका प्रयासहरू, 3 जना कर्मचारी, 11 र 12 कक्षा सञ्चालनका लागि अनुमति दिएको तर सञ्चालन हुन नसकेको भनिएको छ। त्यसै भाग्योदय माविमा जेटिए 18 महिने सञ्चालन भएको, गैर सरकारी संस्थाहरूको शिक्षामा साझेदारी नभएको, साक्षर नगरपालिका घोषणा भएको, भर्ना नभएका बालबालिकाहरू 7 जना भएको, उनीहरूको अभिभावकत्व ग्रहण नभएकोले 55% शैक्षिक उपलब्धि भएको, कक्षा छाड्ने र दोहोऱ्याउनेहरूको सङ्ख्या न्यून रहेको छ। माविमा बाल क्लब अनिवार्य गठन र सञ्चालन रहेको। त्यसैगरी सामाजिक सिकाइ केन्द्र 3वटा सञ्चालनमा रहेको। राजस्व शाखा मार्फत भएका प्रयासहरू, 20वटा शीर्षकबाट राजस्व सङ्कलन, व्यवसाय दर्तामा सचेतना, घर नक्सा पासमा सचेतना काम भएको र खोला गिट्टी रोडा पटान भएको। अन्तर्वार्ता र समूहगत छलफलबाट प्राप्त तथ्यहरू हामीले के उपलब्धि गर्यौँ त? समन्वयन प्रभावकारी हुनुपर्ने, लक्षित वर्गको उत्थानका क्षेत्रमा उल्लेख्य काम नभएको, सहकार्यको प्रयास, खुला दिशामुक्तका काम राम्रो भइरहेको, आन्तरिक सुशासनका लागि प्रयास भइरहेको, विकास निर्माणका कार्यहरूको अनुगमन अभाव, प्रत्यक्ष बिना झन्झट स्थानीय तह जनप्रतिनिधिहरूलाई जोसुकैले भेट्न सक्ने, गुनासो सुन्ने अधिकारी, सूचना अधिकारी नगरपालिकामा रहे पनि जानकारी सर्वसाधारणलाई नभएको, गतिविधिहरू प्रकाशनमा जोड दिनुपर्ने।
प्राप्त तथ्यहरू: भवनको टेन्डरहरू विद्युतीय प्रणालीबाट भएको र गरिएको, समयमै काम हुने र निकासा दिने व्यवस्था, गुणस्तरीय योजना निर्माणका लागि इन्जिनियरको निगरानीमा स्वयं बसेर मुख्य कार्यहरू सम्पन्न गर्ने गरेको, विकास निर्माणका कामहरू मङ्सिरदेखि निकासा र चैत मसान्तरसम्म सम्पन्न भएको, 5 लाख भन्दा माथिका योजनामा सूचना पार्टी र तलको योजनामा डिजिटल ब्यानर राख्ने व्यवस्था भएको। उपभोक्ता समिति र ठेकेदारहरूलाई योजनाको बारेमा र खर्चौटको बारेमा अभिमुखीकरण गर्नुपर्ने देखिन्छ। ठेकेदार स्थानीय भएकोले काममा सहज भएको, निर्माण उपभोक्ता समितिमा सक्रियता देखिएको, पञ्जीकरण शाखाका पुराना घटनाहरूको रेकर्ड राखिएको। अब नागरिक प्रतिवेदन पत्रबाट प्राप्त तथ्यहरू हामीले के पायौँ त? नागरिक बडापत्रका बारेमा धेरैलाई थाहा नभएको, नागरिकहरूका लागि हेल्पडेस्क छुट्टै नभएको, राजनीतिक प्रभाव कायम, समयमा काम गरिदिनु पर्ने, प्राविधिक जनशक्तिको अपर्याप्तता, सबै कर्मचारी समयमा उपस्थित नहुने गरेको, कर्मचारीको व्यवहार राम्रो, शौचालय सफा नभएको, कार्यालय प्राङ्गणमा सुर्तीजन्य वस्तुको प्रयोग हुने गरेको, विभागीय र नीतिगत यो नगर प्रमुखका समस्याहरू, विभागीय र नीतिगत कठिनाइहरू, बजेटभन्दा आवश्यकता धेरै, सेवाग्राही र सेवादायी बीचको सम्बन्ध सुमधुर हुन नसक्नु, नयाँ नीति नियम कानुन बनाउँदा केही अन्यलता भएको, घर नक्सा पास र व्यवसाय दर्तामा कठिनाइ भएका, टुक्री योजनाको बाहुल्यता, स्वास्थ्य परीक्षण ल्याब छैन, खानेपानी परीक्षण नभएकोले गुणस्तरीय खानेपानीको अभाव छ, नक्सा व्यवसाय र घर बहाल वडाबाट आएको राजस्व। त्यसै गरी प्रमुख समस्याहरू, दरबन्दी बमोजिमको दक्ष जनशक्तिको अभाव भएकोले तोकिएको समय सीमाभित्र कार्य सम्पादन हुन नसकेको, नगरपालिकाको आफ्नो कार्यालय भवन नभएको हुँदा छुट्टा छुट्टै शाखा कायम गरी कार्य गर्ने वातावरण सिर्जना हुन नसकेको, इमेल इन्टरनेट सेवा सहज रूपमा प्रवाह नहुँदा समयभित्रै सो सम्बन्धी अभिलेखहरू अद्यावधि गर्न नसकिएको, साबिकमा विभिन्न निकायहरूबाट डिपिआर भएका योजनाहरूको समयमै काम थालनी नहुँदा सो सम्बन्धमा जनताहरूको व्यापक गुनासो नगरपालिकामा आउने गरेको। अब यो हामी यो सायद नगर प्रमुख उपप्रमुख बाहिर जानुभएको छ, हामी उहाँसित यो भवनको जुन यो अहिले निर्माण हुँदैछ त्यसको यो अनुगमनको लागि हामी त्यहाँ गएका थियौँ। करोड 38,44,600। यहाँहरूलाई म अब खुला छलफलमा गएको जानकारी गराउन चाहन्छु।
लघुवित्त ब्याङ्क छन् दुईटा छुट्टै त्यो।
हाम्रो टिप्पणीकार हुनुहुन्छ, उहाँलाई म यो समेट दिन आग्रह गर्न चाहन्छु।
योजना विवरण पुस्तिका प्रकाशन।
सुझावहरू जुन हामीलाई चाहिँ एउटा योगदान पुर्याइदिनु भयो, हामी ती सबै कुराहरूलाई समेटेर एउटा अब यसको फाइनल एउटा रिपोर्ट जुन प्रतिवेदन हामीले बुझाउनेछौँ, यहाँहरूलाई म त्यसतर्फ ढुक्क हुन आग्रह गर्दै प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यो सँगै आफ्ना केही भनाइसँगै आजको यो कार्यक्रममा आफ्ना सबै वडा अध्यक्षहरूको प्रतिनिधित्व गर्दै नगर प्रवक्ता दिपेन्द्र केसीज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि म अनुरोध गर्छु।
अध्यक्षज्यूहरू, बोर्ड सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण योजनाका अध्यक्षज्यूहरू, यहाँ धेरै कुरा आइसकेको छ। बासले जुन एउटा सामाजिक परीक्षण भनेर यहाँ ल्याएको छ, यो पहिलो कार्यक्रम पनि हो। यहाँ हामीले सबै उहाँले भनेका कुराहरू सबै कुराहरू अहिले हाम्रो शिक्षा टिचरहरूको स्यालेरी मात्रै 11 करोड जान्छ, त्यसै सामाजिक सुरक्षा भत्तामा त्यसरी नै जान्छ। त्यो भएको हुनाले चालुगत खर्च पुँजीगत खर्च धेरै देखिएको र विकासमा पनि त्यस्तै भइरहेको छ। र अझै अहिले यहाँ कुरा आयो, हाम्रो यो अलिकति बजारीकरण मात्रै भयो कि यो बास संस्थाले गाउँ वार्ड नम्बर 9 मा पुगेन, वार्ड नम्बर 3 मा पुगेन भन्ने कुरा यो रिपोर्टहरूबाट पनि प्रश्न भएको छ। त्यसमा ध्यान दिन मैले अनुरोध गरेँ एउटा नगरपालिका प्रवक्ताको नाताले। त्यसै गरी यो एक्जिट पोल तपाईँले जसरी जनताबाट केही ल्याउनु भएको थियो, फलानु व्यक्तिबाट यो आएको थियो भनेर त्यसलाई प्रचार गर्न नहुने थियो, गोप्यमै राख्नु थियो भने एक्जिट पोलको खासै आवश्यकता छैन होला जस्तो लाग्यो। त्यसैले जनताले के भनेका थिए, कुन योजनामा जाँदा यो योजना राम्रो भयो, यो योजनामा भ्रष्टाचार भयो, यसमा आर्थिक अनियमितता भयो भन्ने कुराहरू पनि प्रस्ट्याइदिएको भए हुन्थ्यो। र एउटा हार्दिक आभार व्यक्त किन के कुरामा गर्न चाहेँ भन्दा तपाईँले नगरपालिकाको अब वार्ड कार्यालय हो कि नगरपालिकामा अनि सुर्तीजन्य पदार्थ सेवन भयो भन्नुभएको छ। अब आइन्दा त्यस्तो कुराहरू कति पनि देख्नु हुने छैन भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहेँ।
र अन्य कुराहरू यसरी नै एउटा यो बासले एउटा क्वालिटेटिभ तरिकाले एउटा योजनाहरू ल्याइदिएको भए अझै प्रष्ट हुने थियो। र अर्को कार्यक्रममा मलाई लाग्दछ तपाईँले अवश्य पनि अलिकति आफ्नो एक्सर्साइज गरेर गम्भीर रूपमा लागेर योजनाहरू र यसका एजेन्डाहरू तपाईँले गर्न खोजेका कुराहरू प्रष्ट रूपमा ल्याउनु हुनेछ भन्ने अपेक्षा राख्दछु। र अन्य कुराहरू अब हाम्रो मेयर साहब उपमेयरज्यू हुनुहुन्छ, उहाँहरूबाट प्रष्ट होला। र म के अनुरोध गर्न चाहेँ भन्दा यो विशुद्ध बासको कार्यक्रम भएको हुनाले नगरपालिका लक्षित कुनै पनि कार्यक्रम होइन। उहाँले त हाम्रो असल शासन के हो कसरी हो भन्ने कुरालाई प्रस्टाउन खोजिएको हो। त्यसैले कुनै पनि वार्ड अध्यक्षज्यूहरू एक नम्बरको त्यो खुम्चिएको बडापत्र किन खिच्यो भनेर कति पनि नरिसाउनु होला, त्यो हावाहुरी चलेको बेलामा खिचिएको होला। अब अन्य वार्ड कार्यालयको पनि त्यस्तै गरेर भएका चिजहरू होइन, त्यो ठिक हो, किनकि यो असल शासनले राम्रा र नराम्रा पक्ष सबैलाई समेट्नु पर्दछ।
फोटै हाल्ला त्यो
त्यसमा पनि हार्दिक आभार व्यक्त गर्दै अर्को बासको यही सामाजिक परीक्षणमा अझै नगरपालिकाले गरेका सम्पूर्ण कुराहरू खुलाउनु हुनेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ प्रवक्ताज्यूलाई, जुन यहाँको राय सल्लाह सुझावहरूले
भित्र सम्पन्न भएका गतिविधिहरूलाई लिएर चाहिँ यो प्रतिवेदन बासले तयार गर्नुपर्ने थियो। वास्तवमा यसमा बास पनि आफै पनि कन्फ्युज छ। यो उहाँले जुन प्रतिवेदन पेश गर्दै हुनुहुन्छ कतिपय कुराहरू यस आर्थिक वर्षका पनि कुराहरू परेका छन्, कतिपय कुराहरू गत आर्थिक वर्षको पहिलो चौमासिकमा तनहुँ समाज हलमा हामीले जुन पहिलो सार्वजनिक सुनवाई गऱ्यौँ त्यसका बुँदाहरू पनि यसमा समेटिएका छन्। यस अर्थमा यहाँहरू क्लियर हुनु पऱ्यो। पहिलो सुझाव यहाँहरूलाई चाहिँ यहाँहरू आफै सामाजिक परीक्षण भनेको के हो र कसरी गर्ने भन्ने त्यो मेकानिजम यहाँहरूलाई पहिला चाहिँ अवगत हुन चाहिँ आग्रह गर्न चाहन्छु अथवा प्रश्न हुन चाहन्छु, किनभने यो प्रतिवेदनबाट त्यो कुरा देखियो। र अर्को कुरा चाहिँ यो बाससँग सम्झौता भीरकोट नगरपालिकाले गर्ने, पैसा चाहिँ भीरकोट नगरपालिकाले बासलाई भुक्तानी गर्नुपर्ने, काम चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्नुपर्ने, वास्तवमा यो मिलेको छैन। यहाँहरूलाई हिजो जुन म्यासेज आएको छ वडा अध्यक्षज्यूहरूलाई त्यो मेरो तर्फबाट आएको छ। सायद उहाँले चाहिँ कन्फिडेन्स नभएर हो वा के हो, उहाँले म्यासेज गर्दा हजुरहरू आउनुहुन्न भनेर बोर्ड पनि त्यहीँ जोडिएको छ, उहाँको कार्यक्रम पनि त्यहीँ जोडेर मैले म्यासेज गरिदिएको छु। र अर्को कुरो हाम्रो पछाडिपट्टि बस्ने आदरणीय दाजुभाइ बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले मेरो लेटर प्याडमा सही गरेर दिएको छु। त्यो चाहिँ नमिल्न पर्ने कुरा हो। मेरो चाहिँ मलाई लाग्छ हामीले यस आर्थिक वर्षको चाहिँ 15 दिनभित्र साउन 15 गतेसम्म एक किसिमको प्रतिवेदन बनाएका छौँ। त्यो प्रतिवेदन मात्रै हजुरले त्यहाँ भित्तामा देखाइदिएको भए पनि हामी लगभग 80 देखि 90% सही हुन्थ्यौँ। पेटिका होइन, यो तल राखिएको कुरा चाहिँ वार्ड अध्यक्ष मेयर उपमेयरलाई चाहिँ इनकेस भेट्न सकिएन, फोन लागेन भने उहाँहरूलाई दिनुपर्ने सूचनाहरू राख्नलाई बनाइएको बक्स हो। त्यो चाहिँ सूचना पार्टी वार्ड अध्यक्षहरूको, त्यो उजुरी पेटिका होइन। तर त्यसकै साइडमा उजुरी पेटिका नगरपालिका स्थापना भइसकेपछि राखिएको छ। त्यसमा कुनै पनि खालको उजुरी चाहिँ अहिलेसम्म लिखित रूपमा यस नगरपालिकामा चाहिँ प्राप्त हुन आएको छैन। कार्यालयको सञ्चालन वास्तवमा हाम्रो त्यहीँ त्यो प्रतिवेदनमै छ। हाम्रा सबै वार्ड कार्यालयहरू सञ्चालित छन्, कुनै पनि वार्ड चाहिँ सञ्चालित भएको छैन। तर एउटा चाहिँ अलिकति अन्यत्र पालिकाहरूभन्दा हाम्रोमा के एउटा पृथक छ भने दुईवटा वार्ड कार्यालय एउटै वार्ड एउटै भवनबाट सञ्चालित भएको छ।
एउटै भवन
त्यो मलाई लाग्छ हाम्रो स्याङ्जामा चाहिँ त्यो एउटा फरक छ। तर बाहिर चाहिँ मैले बुझेसम्म 7वटा 8वटा वार्डहरू पनि एउटै कार्यालयबाट सञ्चालित छन् हाम्रा पालिकाले।
छोप
मलाई लाग्छ लेखाबाटै यो आर्थिक विवरण लिनुभयो होला। त्यो कुनै पनि हिसाबले, रूपको हिसाबले, ढाँचाको हिसाबले, सङ्ख्याको हिसाबले, जोडको हिसाबले कुनै पनि मिल्दैन। त्यो मनमा 86 लाख यहाँले गत आर्थिक वर्षको आम्दानीको कुरा गर्नुभयो, त्यो एकदम राम्रो छ, त्यो यथार्थ छ। हामीले त्यही डकुमेन्टबाट लिएको कुरो कुनै यथार्थ आयो, कुनै चाहिँ ठ्याक्कै राख्ने नहुने कुरा त्यो गरिदिनु भयो। यहाँलाई मैले चाहिँ हिजोको दिनमा पनि भनेको थिएँ, गत आर्थिक वर्षमा पनि भने, नगरपालिका भनेको सिरकोटदेखि चाहिँ हजुर माथि के अरे उसम्म 3 नम्बर वार्डको अन्तिमसम्म हो। र यहाँले बजार एरियामा त हामीलाई मलाई लाग्छ मेयर साहबले गरेका गल्तीहरू मेयर साहबको अगाडि भनेकै हुन्छन् हरेक पब्लिकले। दिपेन्द्रले गरेको गल्ती बिहान गल्ती गर्यो भने बेलुका उसको कहाँ कम्प्लेन आइसकेको हुन्छ, मैले गरेको गल्ती ठाउँ ठाउँमा आइसकेको हुन्छ। तर ती ठाउँमा वडा अध्यक्षले गरेको गल्ती, उपभोक्ता समितिले गरेको गल्ती, कमजोरीहरूको विषयमा वास्तवमा त्यहाँका पब्लिकहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यो विषयमा चाहिँ यहाँलाई मैले सहजीकरण पनि गर्छु भनेको थिएँ। नगरपालिकासँग रुष्ट रहेका मान्छेहरू मलाई थाहा छ, को को मान्छेहरू नगरपालिकाप्रति विमति राख्छन्, को मान्छेहरू चाहिँ नगरपालिकाको कामप्रति सन्तुष्ट छन्, ती मान्छे कहाँ जानु पर्यो हजुर। यो कार्यक्रम।
भन्नुभएको छ। पक्कै पनि अर्को कार्यक्रम ल्याउँदाखेरि कि त यस्ता कार्यक्रमहरू अब हाम्रो नगरपालिकाले पनि हाम्रो नगरपालिकाले प्रस्तुत गर्ने हो कि हाम्रो योजना अधिकृतले गर्ने हो कि होइन, हाम्रा अब प्राविधिक शाखाहरू गर्ने हो कि
मिडियाबाटै जानु पर्यो।
नभएदेखि हाम्रो नगरपालिकामा त्यो जम्मै अवनीकरण गरेको राम्रो छ नि त।
अस्ति नै पनि एकजना आएर प्रस्तुत गर्नुभयो, उहाँहरूको पनि मिलेन कि हामीले जानेको कुराहरू पनि उहाँहरूले भनेको पटक्कै मेल खाएन। र जसरी आज बासको कार्यक्रममा पनि यहाँ पनि मेल खाएको छैन र कसैको पनि चित्त बुझेको छैन। अब हाम्रो भीरकोट नगरपालिकाको स्रोत साधन पनि हामी खर्च गर्दै जाँदाखेरि हाम्रो यथार्थ विवरण पनि राम्रोसँग नआउने भएपछि यसको अर्थ मैले मानिनँ है, यदि यस्तै हो भने। र अबका दिनहरूमा हो यदि भीरकोट नगरपालिकाका क्रियाकलापहरूलाई, काम कर्तव्यहरूलाई अगाडि सार्ने र यसलाई अगाडि बढाउने, सबै सामु पुरस्कृत गर्ने हो भने अलि राम्रो किसिमबाट सबैलाई समेटेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब यो न्यायिक समिति तपाईँ सधैँ आउनु भएको छ, मेरो घरमा बस्नु भएको छ, म न्यायिक समितिको संयोजक हो। त्यो न्यायिक समितिका बारे पनि केही लेख्नु भएको छैन। जे होस् न्यायिक समितिका बारेमा पनि हामीले अब राम्रै काम गरेको के अरे अवस्था हो र त्यसबारेमा पनि केही छैन। र अब त्यसै गर्दा म धेरै नबोलिकन अबका कार्यक्रममा साँच्चै भिरकोटको कार्यक्रम गर्ने भने असाध्यै पारदर्शी र सबैलाई चित्त बुझ्ने र हामीलाई पनि सिकाउने खालको, हामी पनि सिक्दैछौँ कि हामी मान्छे के अरे कहिले पनि बुढा हुँदैन, मान्छेले जति बुढो भए पनि जति जाने पनि सिक्दै सिक्दै जाने अब रहेछ। जति जान्यो उति गाह्रो, जति हिँड्यो उति टाढा भने जस्तो रहेछ। त्यसो भएर आगामी दिनहरूमा एकदम राम्रा कामहरू प्रस्तुत गर्नुहुनेछ हाम्रो एसपी भाइले भन्ने आशा गर्दै मेरा भनाइहरू यहाँ अन्त्य। धन्यवाद, नमस्कार।
धेरै आफ्ना भनाइहरू सल्लाह सुझावहरू हामीलाई राखिदिनु भयो। जुनसुकै कामहरू पनि 100% हुँदैन र एक दुई पोइन्ट तल हुन्छ जहाँसम्म मलाई लाग्छ। हामी यो चाहिँ पहिलो चरणमा छौँ।
प्रचण्ड बन्नु भयो भने, प्रचण्ड बन्न भयो भने।
तसर्थ उहाँले दिएका सबै सुझावहरूलाई अब हामी सुधारेर यो रिपोर्टमा चाहिँ हामीले प्रस्तुत गर्ने नै छौँ। पुनः म आभार प्रकट गर्न चाहन्छु। र अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आएका छौँ। जुन आजको यो भीरकोट नगरपालिकाको आर्थिक वर्ष 2074-75 को सामाजिक परिक्षण कार्यक्रमको यो प्रारम्भिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम अब हामी अन्तिम चरणमा आएका छौँ। तसर्थ सबैका सल्लाह सुझावहरूलाई समेट्दै एउटा अन्तिम रिपोर्ट यहाँहरूलाई सबैलाई चित्त बुझ्दो तरिकाले हामीले ल्याउनेछौँ भन्ने यहाँहरूलाई भरोसा र प्रतिबद्धता जाहेर गर्दै जति पनि आफ्नो ठाउँबाट सहयोग गरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै यो आजको यो कार्यक्रमलाई सम्पन्न गर्दै आफ्ना केही समापन गर्दै आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि म नगर प्रमुख छायाराम खनालज्यूलाई अनुरोध गर्छु। म पनि ओझेल पर्छु।
पनि देख्न अर्को बत्ती बालेपछि देखिन्छ भनेको, बत्ती त बलेकै थियो त नगरपालिकाको, अर्को बत्ती बालेर त्यो बत्तीको मुनि बलेको अँध्यारो पनि देख्नु खोजेको, त्यो अलिक देखिएन, त्यसलाई हेर्नु पर्यो। तपाईँ आफै बुझ्नु होला, तपाईँले प्रस्तुत गरेको अघिल्लो प्रतिवेदन जतिको पनि अहिलेको भएन। अघिल्लो वर्षको समरी आउँदा त सबै कुरा आउनु पर्थ्यो, त्यो आर्थिक वर्षको समरी पनि आएन। त्यो हुँदा त्यसलाई अलिकति राम्रो गरी जानुहोस्, त्यो स्तरमा जानुहोस् जुन स्तरमा ल्याप्सेसहरू छ। हामी पुगेका छैनौँ, जहाँ हामी पुगेनौँ, जहाँ हाम्रो दृष्टि पुगेन, जहाँ हाम्रो सेवा पुगेन, जहाँ पहुँच पुर्याउन सकेको छैन, त्यो समेत आउने गरी तपाईँहरूले प्रतिवेदन ल्याउनु पर्यो। र साथीहरू सहभागी हुँदा सहभागितामा विषय र प्रसङ्गलाई बुझ्नु पर्यो। मैले लामै समय जनप्रतिनिधि भएर काम गरेँ, जहाँ गयो भने पनि गाविस अध्यक्षहरूले योजना माग्नुहुन्थ्यो कि त्यस्तै जस्तो कुरा तपाईँहरूले यहाँ गरेर अहिले कसै कसैले थाल्नुभयो, त्यो कुराको अर्थ भएन, त्यो सुशासन भएन भन्ने हिसाबले प्रस्तुत गरेको भए हुन्थ्यो, मिल्थ्यो त्यो कुरा, त्यो अलि प्रस्तुति मिलेन। र अर्को कुरा के बुझ्ने हो भने कसले कहाँ के गरिरहेछ भन्ने विषयको जानकारी हामीसँग त्यत्तिकै गरिराखेको भए तिनीहरू सम्बोधित हुन्थे। मसँग केही महिना, एक महिना डेढ महिना अगाडि होला, बल्ल एउटा जानकारीमूलक निवेदन आएको छ उहाँहरूले भनेको फर्मबाट। त्योभन्दा अगाडि पनि भेटघाट छ हाम्रो, कुनै चासो गर्नुभएको छैन। त्यो वर्षको त हामीले कार्यक्रम बनाएर मात्रै सम्बोधन गर्ने भनेको हुनाले कसैलाई केही गरेका छैनौँ। त्यही आओस् भन्न गत वर्ष 9वटा किसानलाई, गाई पालेका किसानलाई कम्प्लेन आओस् भन्नुको लागि 9वटा ट्याङ्की दिएको थिएँ कि मैले, केही गरेन भन्ने पनि भयो, केही गरेन त गर्न खोजेको हो कि नगरपालिकाले भन्ने थाहा लिनुको लागि त्यहाँ थालिदिएपछि अन्तबाट तरङ्ग आउला, यति लगाइदियो हामीलाई किन दिएन भन्ने आउला भनेको त्यो पनि आएन। चाहेको के हो भने हामीले चाहने दुईटा कुरा हुन्छ। एउटा लक्षित वर्गमा समुदायमा सेवा पुर्याउने, अर्को हामीले पुर्याएको सेवा र टेवाले गर्ने प्रगति के हो त्यसको ग्यारेन्टी हुने कुरा भएपछि हामी लगानीमा जान्छौँ। अचम्म लागेको छ व्यवसायीहरूलाई, भीरकोट नगरपालिकाले व्यवसायीहरूलाई पैसा दिएन, हाम्रो पैसा कता लग्यो भन्ने छ। आउनुहोस् हेर्न, हामीसँगै छ। गत वर्ष पनि खर्च गरिदिएको थिएँ नि मैले। किन गरेन भने न उचित कार्यक्रम आयो, न उचित उद्देश्य आयो, दुइटै कुरा भएन। त्यसबाट अब म कार्यक्रम र उद्देश्य दुइटै तय गर्न लागेको छु। पहिला मैले पर्खिएको के हो भने मलाई के कुरा थाहा छ भने बुढापाकाहरूले पहिला भन्थे मृग मार्नको लागि कुकुर आफै दुगुर्यो भने मार्छ, कुकुरलाई उचालेर जा भनेर पठाउनु पर्यो भने मार्दैन भन्थे कि। कृषकहरू जागरुक भएर मलाई सहयोग गरे म केही गर्छु भन्ने भावना सहित अगाडि आयो भने हाम्रो सहयोगले काम लाग्छ, पाएको लिइहालौँ भन्ने गरी माग्ने प्रवृत्ति भयो भने त्यसले उँभो लाग्दैन। जानेको जसले स्वयं केही गर्छु भनेर मेहनत गरेको छ त्यसले प्रगति गरेको छ। अर्काले दिएकोले उन्नति भएर स्थापित भएको मैले जान्दिनँ कसैलाई। अर्काले दिएको शिक्षा मात्रै काम लाग्छ, त्यो अरूसँग लिने र दिने कुरा भनेको दिएर काम लाग्ने र प्रगतिको लागि काम लाग्ने भनेको शिक्षा मात्रै हो। शिक्षा चाहिँ अरूले दिएकोले काम लाग्छ, बाँकी कुनै पनि कुरा अर्काले दिएकोले पर्याप्त हुन्छ भन्ने लाग्दैन, सहयोगी हुन सक्ला होइन त, मलाई त्यस्तो लाग्छ। त्यो हुँदा मेरो कुरा के हो भने तपाईँ आफूलाई केन्द्रित गर्दा तपाईँ जस्तो अरूलाई पनि सम्झिनुहोस् र त्यो सबैलाई सम्बोधन हुने गरी थालौँ। आज सबैलाई सम्बोधन गर्न सकिन्न, मलाई थाहा छ। सुरुवात तपाईँसँगै गरौँला, तर लक्ष्य त निर्धारण गर्नु पर्यो नि हामीले, उद्देश्य त तोक्नु पर्यो नि हामीले। त्यो उद्देश्य तोकेपछि अहिले हामी यहाँसम्म त्यो प्रश्न बुझ्ने कुरा के हो भने माथिल्लो तलामा जानको निमित्त एकै फर्कोमा गइन्न, त्यहाँ केही सिँढीहरू हुन्छ, पालो पालो सिँढीमा टेकेर माथि जाने हो। 5 सिँढी होला, 10 होला, 25 होला, 50 होला, एउटा पछि अर्को टेक्दै गइन्छ, अन्तिम सिँढीमा पुग्दा माथि पुगिन्छ। केही कुनै पनि हुनसक्छ, त्यसबाट सुरु हुन्छ। अन्त्यमा पुगिएन भनेर चिन्ता गर्छौँ, हतासिन्नौँ हामी। किन भन्दा असम्भव कुरामा हतासियो भने त्यो कतै पनि काम नलाग्ने हुन्छ। लक्ष्य त्यहाँसम्म पुग्ने हो भन्ने निदो भएपछि जहाँसम्म पुगियो त्यसलाई प्रगति मान्छौँ हामी। तर त्यो लक्ष्यमा नपुगेसम्म त्यो लक्ष्य जुन छोडिएको वर्ग छ उसले त आफू पुछेको भन्छ त, त्यो स्वाभाविक हो भन्छ नै, हामी बुझ्छौँ। बुझेर पनि त्यहाँसम्म पुग्नको लागि हामीले समयको प्रतीक्षा गर्नै पर्छ। यो मेरो मात्रै होइन, हामी सबैको दैनिकीसँग पनि जोडिन्छ यस्ता विषयहरू। त्यसो हुनाले सबै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। जुन रूपमा प्रस्तुत हुनुभएको छ अति राम्रो कुरा हो। अझै यो बेला सङ्कुचाउनु भयो, यता वास पनि सङ्कुचन भयो, असल शासनवाले अलि बढी कुरा गर्यो भने गाह्रो मान्छन् कि भन्ने सोचेको होला। साँचो त जति खोजे पनि हुन्थ्यो नि, गाह्रो एउटा कुरामा मान्छौँ, प्रमाणित नहुने कुराको अब्जस लिएर आयो भने भन कहाँ हो त भनेर प्रश्न गर्न सक्छौँ हामी। तर प्रमाणित हुने आधारित कुराहरू लिएर आउँदा त प्रमाणले पुष्टि गर्छ, कसैले केही भन्न मिल्दै मिल्दैन। हामीलाई सजग गराउन, हामीलाई नयाँ मार्ग प्रशस्त गरोस् भन्ने हेतुले राज्यले तय गरेको पद्धति हो यो, होइन? त्यो पद्धतिले त्यो मार्ग तय गर्न सकेन भने पद्धतिको अर्थ भएन नि त। खाने भनेर बनाएको वस्तु मुखभित्रै नपस्ने खालको बनाइयो भने त खानाको अर्थ भएन नि। त्यसको एउटा कथा छ कि सम्मान गरेर पनि मिलेन भने, खर्च गरेर पनि उपयोग गर्न मिलेन भने त्यो दुइटैको अर्थ रहन्न। स्याल र सारसले मित लाएछन् त भुटिया मकै दिएपछि त्यसलाई खान दिएको भयो कि जवाफ दिएको हो? यस्तै खालको व्यवहारले भिन्नता गराइदिन्छ। त्यो ठाउँ, परिस्थिति र विषयलाई व्यवहारमा मिलाउने कुरा त्यो क्षमताको कुरा हो। त्यसलाई ज्ञान पनि भनिन्छ, त्यसलाई तपाईँको जानेको बुझेको भनेर हेरिन्छ। त्यो हिसाबले हामी लाग्यौँ भने अरू बढी परिष्कृत हुन्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले पिउने जसको दाँत छैन उसलाई त झोल चिज दियो भने जाति हुन्छ त, त्यो पनि त वस्तु बन्न सक्छ। मासुको स्वाद त झोल रसमा पनि त हुन्छ। मासु नै खान दिनु मन लाग्यो भने अलिकति गलाएर पिउने गरी दियो भने पिउने मान्छेले त हुन्छ त, मासुको स्वाद जान्छ, गन्ध पनि जान्छ, त्यसले दिने इनर्जी पनि जान्छ। यो खालको बुझाइ भएन भने एक अर्कोमा न त सम्बन्ध राम्रो हुन्छ, न सद्भाव राम्रो हुन्छ। मलाई अहिले पनि आभास हुन्छ, मलाई के आभास हुन्छ भने एकात्मक, त्यो पनि जहानिया शासन पद्धतिले लामो समयसम्म शासन गरेको यो मुलुक आज पनि अरूको एकात्मकता नसहने, अरूको जहानिया वा हैकमी कुरा हामी नसहने, तर आफूले अवसर पायो भने आफै हैकमी बन्ने खालको प्रवृत्ति, त्यसको त्यो सर्दै सर्दै हामीमा पनि त्यो जिन्स बाँकी रहेको अनुभूत गरेको छु मैले हरेक जिम्मेवारी गर्ने मान्छेमा, जसले तपाईँ हामीलाई बदलिएको परिस्थिति, विधि, नियम र समयसँग आफूलाई तालमेल गर्न नसकिरहेका छौँ जस्तो मलाई अहिले पनि लाग्छ। त्यसैले हामी सबै परिष्कृत हुनुपर्छ, किन भन्दा विधि फेरिएको छ, प्रक्रिया फेरिएको छ, पद्धति फेरिएको छ, त्यसलाई हामी सबैले ताली बजाएर स्वीकारेका छौँ, आत्मैदेखि स्वीकारेका छौँ। तर हाम्रो व्यवहार फेरिएन भने हामी जहाँको तै हुन्छौँ। त्यसो फुल्ली अपडेट हुन्छ, सबैले अध्ययन गर्न सक्ने बनाउँछौँ, किनभने यो सबैको हो नगरपालिका। मात्रै सबैले यहाँ आएर काम गर्न मिल्दैन र केहीले गर्नु पर्ने हो त, त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ। घरै एउटा भैँसी दुहुनु छ भने सबै जान गएर दुहुनु मिल्छ? पालो गर्नु होला, आज एउटाले दुह्यो भोलि अर्कोले दुहुनु होला, त दुहुनु त एउटै जाने होला नि। चारो थुन्छ भने चारजना बसेर समात्नु हुन्न। हरेक विषयहरू त त्यस्तै छन् हाम्रा। भान्सामा पनि भएको जान सबै बस्दैन, आज कसैले पकाउला, भोलि कसैले पकाउला, कसैको एकैजनाले पकाउने चलन होला, कसैको फेरि पकाउने चलन होला। हरेक विषयमा अगुवा त कहीँ न कहीँ एउटा हुन्छ, त्यति मात्रै भिन्नता हो। त्यो पनि पद्धतिले बनाएको, न तपाईँले न मैले। त्यसो हुनाले त्यसलाई पनि पद्धतिलाई पनि स्वीकार्नु पर्यो, पद्धतिलाई स्वीकारिसकेपछि त्यो कामलाई पनि स्वीकार्नु पर्यो, तर त्यसलाई कमेन्ट पनि गर्नु पर्यो। त्यो कमेन्ट गर्ने सबभन्दा पहिलो र सटिक खोजेर गर्ने आधारको निमित्त यो व्यवस्था गरेको, त्यो अलिक कमजोर भयो भन्ने हाम्रो छ। यस्तै हो भने त हामी त धेरै विकास गरेछौँ, धेरै राम्रो गरेछौँ भन्नु पर्यो, तर त्यस्तो भएको छ भन्ने हामीलाई लाग्दैन। हाम्रा कमजोरी थुप्रै छन्। दुईवटा कुरा भयो कि एउटा रिपोर्टिङ हामीसँग भएको अद्यावधिक आधारसहितको तथ्याङ्कसँग पनि मिल्दैन, अर्को कमजोर के भयो भन्ने खोजेको केही पनि आउँदैन। त दुईटै कुरा भएन, न अभिलेखसँग मिल्यो न नयाँ खोजसँग मिल्यो। नयाँ केही कुरा खोजेको हो भने कहीँ भएको वास्तविकता पनि नयाँ केही आएन, अभिलेखसँग पनि कति कुरा मिलेन भनेपछि दुइटै मिलेन। यो मिलाएर जानुपर्छ। तपाईँहरूले अझै हामीलाई सचिनको लागि एउटा आधार बनोस् कि यसले, होइन, त्यो बनोस् भन्ने हाम्रो अपेक्षा हो। र त्यो अर्को अरू दिनमा अझ राम्रो भएर आओस्। राम्रो भनेको हामी खुसी हुने खालको राम्रो होइन, हामीलाई कमजोरी जे देखिन्छ सबै आओस्। त्यो भइदियो भने नत्र इम्परर भइन्छ कि। एउटा कथा पढेको थिएँ मैले, इम्परर न्यू क्लथ भनेर मैले कोर्समा पनि थियो हामीले पढ्ने बेलामा। राजालाई हरेक दिन भिन्दै खालको कपडा चाहिने, बजारमा नभएको नौलो डिजाइनको कपडा चाहिने, अब अनेक गरे उद्योग चलाए, हरेक गरे बनायो, अब दिनदिनै डिजाइन कति गर्ने, कसले डिजाइन गर्ने, हैरान भएपछि दिगदार भएपछि यसलाई अब नङ्ग्याउँदियो, यो दिक्कै बनाएर सकिन्न भनेपछि सबै एक्टिङमा तान पनि छ, मान्छे पनि छ, सबै छ। त्यो एक्टिङमा मात्रै उनीहरूले तयार गरे, कपडा पनि तयार गरेको देखाए, हजुरले देख्नुहुन्न अरूले देख्छन् भनेर लगाइदिएपछि भ्रम पऱ्यो उसलाई। र राजालाई पछि बन्दै नबनेको कपडा लगाइदिएको आवाज गराए, सबै गरे, नाङ्गै हिँडाइदियो बजारमा। ऊ नाङ्गै बजारमा हिँडेपछि एउटा बालक 2-3 वर्षको, उसलाई त केही मतलब छैन, कसैले भनेन अरूले। त्यो बच्चाले आज किन राजा त नाङ्गै छन् भन्थ्यो, काना पऱ्यो राजाको, बल्ल थाहा पायो म नाङ्गै छु भन्ने। हामी पनि त्यस्तै हुन सक्छौँ कि, हामी पनि सानसानो राजा भएका पनि एकछिनलाई होइन, त्यो आवाज गलत गरियो र बुझिएन भने त हामी पनि त्यस्तै हुने होला, नैतिकताका सुदृढीकरण होलान् होइन। ती सबै कुराहरू सचिएर तपाईँहरूले त अहिले त कुनै हाम्रो वडाको सदस्य निर्वाचित प्रतिनिधिले भट्टीमा बसेर जाँड खाएर फलाने उफ्रिएको थियो भने पनि यस्तो गर्न भएन, यो कुरा भएको छ फलाना ठाउँ भनेर पनि औल्याउनु सक्नुपर्छ कि यहाँ होइन। कर्मचारीबाट भयो कुनै कमी त्यो औल्याउनु सक्छ, यो हिसाबले औलिने। सुशासनभित्र त धेरै कुरा पर्छ नि त, त्यो कुरा अलिक कमी भयो भन्ने हाम्रो कुरा हो। तर यो प्रयत्नको लागि धन्यवाद छ।
आगामी दिनमा अझै राम्रो भएर आउनेछ। तपाईँहरू आफ्नो समय दिएर यत्रो समय बसिदिनु भयो, धेरै कुरा आफ्ना राय पनि राख्नुभयो, त्यसको लागि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समय धेरै बितेको छ, म लामो कुरा नगरी, लामो त भइसक्यो क्या, लामो नभन्दा पनि र मेरो भनाइ पनि सुनिदिनु भयो र यो अवसरको लागि हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु र यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।